हेलो एभ्रिवान, बुनुज नेपाली किचनमा धेरै धेरै स्वागत गर्दछु। आज म हजुरहरूलाई दुई किसिमको बाडा बनाएर देखाउने छु। मैले चाहिँ यहाँ राति दाल भिजाएर छोडिदिएको थिएँ। अब भिजाएको दालको छाल हटाएर पिसेर गाढा पेस्ट बनाउनु पर्छ। दालको पेस्ट चाहिँ न धेरै पातलो न धेरै बाक्लो, ठिक ठाउँमा हुनुपर्छ। पेस्ट बनाउन मैले चाहिँ यहाँ ग्राइन्डर युज गरेको छु। दालमा चाहिँ थोरै थोरै पानी हाल्दै ग्राइन्डर गर्नुपर्छ अनि दाल बाक्लो हुन्छ। बारा कुनै पनि पूजा वा धार्मिक कार्यमा नेवारहरूले बनाउने अत्यावश्यक परिकार हो। हेर्न सक्नुहुन्छ हाम्रो पेस्ट बनेर रेडी भइसकेको छ। हाम्रो दालको पेस्ट यतिको बाक्लो चाहिँ हुनुपर्छ। अब यो दालको पेस्टलाई एउटा भाँडामा खनाउँदैछु। यो पेस्टमा स्वाद अनुसार नुन हालेकी छु र आधी चम्चा जति हर्दी हालेको छु। अनि यसमा जिराको धुलो पनि हालेको छु अनि आधी चम्चा जति अदुवा लसुनको पेस्ट पनि हालेको छु। यसको फ्लेभर चारैतिर पुगोस् भनेर राम्रोसित मोल्नुपर्छ। जति मोल्यो त्यति हाम्रो ब्याटर राम्रो हुन्छ। यहाँ मैले तावा तताउन राखिसकेकी छु। तावा तातिसकेपछि मैले यहाँ तेल हालेकी छु। तेल तातिसकेपछि मैले यहाँ ब्याटर हाल्न सुरु गरेँ। नेवार समुदायको अत्यन्त लोकप्रिय र परम्परागत परिकार बारालाई चिनिन्छ। यो परिकार स्वादिलो मात्र होइन, स्वास्थ्यको लागि पनि उत्तिकै फाइदाजनक हुन्छ। हालेको एकछिनपछि मैले यसरी पल्टाउँदैछु। हेर्नु, हाम्रो उतापट्टि रातो भइसक्यो। यसरी बीचबीचमा तेल हालिरहनु पर्छ अनि बाडा राम्रोसित पाक्छ। हेर्न सक्नुहुन्छ हाम्रो बाडा दुवैतिरबाट रातो भइसकेछ। रातो भइसकेको भनेको बाडा पाकिसकेको हो। यो त हाम्रो सिम्पल बाडा भयो। अब हामी अन्डा बारा पकाउँ है त। अन्डा बारालाई पनि सिम्पल बारा जसरी नै तेल तताएर ब्याटर हाल्नुपर्छ। त्यसपछि मैले दुईवटा अन्डा माथिबाट हालेकी छु। विवाह, भोज भतेर तथा घरको शुभ कार्यमा बारा नबनाए कार्यक्रम अपुरो मानिन्छ। त्यसपछि त्यो अन्डालाई मैले मिक्स गरेकी छु। त्यसपछि मैले त्यो अन्डा बारालाई यसरी पल्टाएकी छु। सिम्पल बारा जस्तै यसलाई पनि पल्टाएपछि माथिबाट तेल हाल्नुपर्छ। अब यसलाई पल्टाउने बेला भइसकेको छ। हेर्न सक्नुहुन्छ हाम्रो अन्डा बारा कति राम्रो देखिएको छ। बारा स्वाद, पोषण र संस्कृतिको अनुपम मिश्रण हो। सेम प्रोसेसमा मैले आरीमा भएको सबै ब्याटरको बारा बनाएँ। यो परिकार नेवार संस्कृति मात्र होइन, सम्पूर्ण नेपाली समाजमा मन पराइएको छ। यदि तपाईँले यो परिकार मन पराउनु भयो भने घरमै बनाएर खानुहोस्। र यस्तो स्वादिलो नेपाली खाना सिक्न हाम्रो च्यानल बुनुज नेपाली किचनलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को एपिसोडमा फेरि भेटौँला। तबसम्मका लागि रमाइलो गर्नुहोस्। नेपाली खानाको स्वाद लिन नछुटाउनुहोस्।
Thank you for watching.